महाधिवेशनको पहिलो दिनमा नेकपा एमाले विशाल प्रदर्शन गर्यो, जुन प्रदर्शनपछि हिजो दिनभरि एमालेको चर्चा भयो। त्यो दिनभरि चाहिँ हिजो के कुराले चर्चा भयो भन्दाखेरिमा त्यहाँ आउने मान्छेहरू मासु भात र पेट्रोलमा आए कि क्या हो भन्ने चर्चा भयो भने बेलुका पख चाहिँ फेरि महेश बस्नेतले एआईबाट बनाएको फोटो फेसबुकमा यति मान्छे आयो हाम्रो भन्दै हालिसकेपछि त्यसपछि एमालेको बिल्ला भयो, एक किसिमले भन्यो भने आलोचना भयो र एक किसिमले यतिखेर एमालेको चर्चा निकै व्यापक छ। तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरूलाई?
होइन, सबै त मासुभातमा पनि आएनन् होइन, पार्टीप्रति निष्ठा राख्ने कार्यकर्ताहरू पनि छन् मुलुकभरिमा। र जुन हिसाबको त्यहाँ उपस्थिति देखियो नि हिजो, त्यो मैले सोचेभन्दा अलिक बढी नै हो।
सोचेभन्दा बढी हो कि तपाईँ पनि झुक्किनु भयो महेश बस्नेतको एआई फोटोमा?
किन भन्दाखेरि अहिले तपाईँको मुलुक ए होइन, त्यसमा म आउँछु, त्यो एआईबाट बनाएको होइन। म किन अलिकति अचम्मित छु भन्दाखेरि जुन सहभागिता जनायो नि त त्यहाँ होइन, मान्छेको जुन सहभागिता रह्यो उत्साहजनक रह्यो। किन भन्दाखेरि अहिले मुलुकभरिमै तपाईँको चाहिँ एमाले हुँ भनेर चाहिँ हिँड्न सक्ने अवस्था थिएन, लाजमर्दो छ।
मुख देखाएर हिँड्न लाज मर्दो छ।
त्यसका बावजुद पनि त्यति मान्छे 25,000को हाराहारीमा मान्छे थिए होइन।
हो
यो जस्तो चितवनको अघिल्लो चाहिँ नि महाधिवेशन जुन छ नि, त्यो त आकाश पातालै अब भएको थियो होइन, खर्च पनि व्यापक भएको थियो।
हो
र हिजोको सहभागिता चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि केपी शर्मा ओली यानि कि नेकपा एमालेका अध्यक्ष, उहाँलाई सरकारले एरेस्ट गर्ने तयारी गरिरहेछ र त्यो मास देखाउन जरुरी पनि थियो।
हो
यदि चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई एरेस्ट गर्ने हो भने यो भिड चाहिँ सिंहदरबार जान्छ है भन्ने चाहिँ एक किसिमको त्यो थ्रिटन पनि दिनुपर्ने थियो।
हो।
त्यो हिसाबले पनि मान्छेहरू चाहिँ सहभागिता हुन जरुरी थियो। तर त्यो करोडौँ रुपियाँ खर्च चाहिँ भएको छ। र अहिले यसो हेर्नुहोस् तपाईँ है, ओलीले लुइस चौधौँले भन्थे नि, म नै स्टेट हुँ भनेको म नै राज्य हुँ, अहिले एमाले भनेको म हुँ, म भनेको एमाले हो भन्ने हिसाबले उहाँ आक्रामक शैलीमा अगाडि बढ्नु भएको छ।
अनि तपाईँले त्यो मैले सोचेको भन्दा बढी मान्छे आयो भन्दै गर्दाखेरिमा त्योभन्दा अघिल्लो दिन महेश बस्नेतले भनेको सुन्नुभएको थियो होला, 5 लाख मान्छे त हाम्रो अनिवार्य आउँछन्, म ग्यारेन्टी दिन्छु, हामीले बोलाएको भए 40-50 लाखै आउँथे भनेर भन्नुभएको छ।
सुनेको थिएँ मैले,
अनि तपाईँले भन्नु 25,000 मान्छे, त्यो के धेरै मान्छे हो र भने?
होइन 25, अहिलेको अवस्थामा 25,000 धेरै हो नि।
तर 5 लाखको तुलनामा त
पार्टीप्रति यस्तो छ, जनताको एउटा जुन किसिमको पार्टीसँग चाहिँ नि एउटा अनुन्याश्रित सम्बन्ध हुन्थ्यो नि जनताको, जनता पार्टीबाट अब विमुख हुँदै हुँदै गएको अवस्था छ कि त्यसका बावजुद पनि 25,000को हाराहारीमा मान्छे उतार्नु भनेको एमालेको लागि यो ठुलो उपलब्धि नै हो।
तर आशा भनौँ लक्ष्य त 5 लाख थियो नि।
अहिले लक्ष्य त अब मान्छेका हरेक हुन्छन् होइन, सबै लक्ष्य पुरा पनि त हुँदैन। तर त्यो 120 रोपनीको क्षेत्रफलमा फैलिएको जुन छ नि, जस्तो महेश बस्नेतले 5 लाख 10 लाख 40-50 लाख जति जे भने पनि, तर त्यतिको सहभागिता नि त्यो नै उपलब्धि मान्नुपर्छ।
हो।
र रह्यो कुरो अर्को छ नि त तपाईँको त्यो जुन एआईले बनाएको फोटो भनेको छ, त्यो एआईबाट निर्मित होइन फोटो, त्यो चिनिया जनमुक्ति सेनाको त्यो चाहिँ एउटा उत्सवको त्यो फोटो हो कि त्यो।
तर बेइज्जत भयो किन होइन? होइन होइन, एआईबाट नै बनाएको हो, जेमिनाईबाट बनाएर त्यहाँ लोगो सहित छ महेश बस्नेतले अपलोड गरेको फोटोमा।
तपाईँले त्यो कुन चाहिँ हो तपाईँले देखे होइन, मैले देखेको फोटो
महेश बस्नेतले दुईवटा हालेको छ फोटो जुन एआईबाट बनाएको छ, दुइटै,
होइन, एउटा त एआईको होइन, त्यो एउटा चाहिँ तपाईँको चिनिया जनमुक्ति सेनाको त्यो परेड त्यो उत्सव हुन्छ कि उनीहरूको हो, त्यो फोटो हो कि।
एउटा रियल हो त्यहाँ अनि एउटा
किन त्यहाँ पनि हँसिया हतौडा छ चिनमा पनि होइन, यहाँ यिनीहरूको पनि हँसिया हतौडा छ, त्यो उनीहरूले त्यो फोटो चाहिँ एआई होइन।
तर त्यहाँनिर त्यही स्टेज सहितको फोटो छ नि, त्यो त एआईबाट बनाएको हो नि।
ए त्यो त छुट्टै हो, त्यो त उनीहरूले के के गर्यो होला।
त्यो चौरभरि भरि भराउ मान्छे, पछाडिको ब्याकग्राउन्डमा अर्कै छ, घरै घर छ।
त्यो त यस्तो हुन्छ, जस्तो चौर यस्तो हुन्छ, चौरमा जुन सहभागिता जनायो नि त होइन, त्यो मास फेरि दायाँ बायाँ पनि हुन्छन्, चिया पसलतिर यसो गफसप गर्नेहरू होइन, सहभागिता त्यो चौरमा भएका मात्रै होइन, त्यो छरिएका पनि हुन्छन्। त्यसो भए हुनाले मैले त्यही भएर 25,000को हाराहारीमा चाहिँ हो।
तर त्यति थिए ल 25,000 मान्छे पनि राम्रै हो उपस्थित अहिलेको समयमा, त्यो हिसाबले त एमालेको दिनभरि त इज्जत थियो। तर बेलुका मान्छे धेरै देखाउनुको लागि एआईको फोटो हालिदिएपछि त त्यो इज्जत त सोझै डाउन भयो नि होइन?
त्यो यस्तो हुन्छ, डुब्न लागेको मान्छेलाई छ नि एउटा परालको त्यान्द्रो भेट्यो भने आश हुन्छ नि त होइन। अहिलेको प्रविधि युगमा जेपिटी च्याटलाई सोध्यो भने पनि भनिदिन्छ यो के हो, कसरी बनाएको भन्दाखेरि होइन। त्यति पनि नबुझिकन अब हाल्छन्, सस्तो लोकप्रियता हासिल गर्ने चाहना हो भनेदेखि त अब हाम्रो भन्नु केही छैन।
त दिनभरि चाहिँ फेरि मासु भात र पेट्रोलको चर्चा भयो नि एमालेको। किन यो एमाले गर्ने कार्यक्रम भन्नु बित्तिकै मासु भात र पेट्रोलको चर्चा यस्तो विधि हुने पर्ने कारण चाहिँ किन अरू पार्टीले गर्दा त्यति धेरै हुँदैन, तर एमाले गर्ने भन्ने बित्तिकै मासु भात पेट्रोल यसको चर्चा हुन्छ खालि जतिखेर पनि।
यस्तो छ नि त, यिनीहरूले के गर्छन् भन्दाखेरि कम्बल ओढेर घिउ खाने टोली परे यिनीहरू होइन। अब पैसा अथाह छ है, मासु त खुवाउनै पऱ्यो नि।
मासु भात खुवाए
कार्यकर्ता देश मुलुकभरिबाट चाहिँ कार्यकर्ता आएछन्, भोकै त कुद्ने कुरो पनि भएन हो। म पनि कुनै समयमा तपाईँको चाहिँ नि 51 ताकासम्म होला जस्तो लाग्छ, सानै फुच्चे थिएँ, भोकै र तिर्खै चाहिँ हिँड्थेँ।
हो
त्यो बेला चाहिँ यिनीहरूले सत्ताको स्वाद चाख्न पाएको थिएनन् होइन।
हो
अब यिनीहरू मुख्य गरी एमालेको यो आर्थिक फड्को चाहिँ महाकाली बेचेपछि नै हो।
धनी भएको। तर 25,000 मान्छे भन्नुभएको छ, 25,000 मान्छेलाई फेरि मासु भात खुवाइदियो भएदेखि त त्यहाँ त खर्च त धुन्दा नै हुन्छ।
होइन, बुझेन त जनताले पनि बुझ्दै गएका छन् कि, जनताले पनि बुझ्दै गएका छन्।
त्यो 25,000 सबैले मासु भात भेटे होला।
होइन, कति त भेजिटेरियन पनि हुन्छन् नि होइन र।
जोस खाने जतिले खाए पाए होलान्, पेट्रोल पनि पाए होलान्।
होइन, खाने जति नै खान्छन् नि। त्यहाँ कोशी प्रदेश स्तरीय भेला थियो तिनकुने त्यो मण्डलामा, त्यहाँ पनि राम्रै भोजको आयोजना थियो। त्यो सामान्य कुरा हो, पार्टी त्यो लेबी सेबी उठाउँछन्, के के गर्छन् र मुलुक राज्य दोहन गरेको पैसा पनि छ नि त, कहाँ अनि केमा चाहिँ प्रयोग गर्ने भन्दा यस्तै भोज भतेर हाट्टाउट्टा सम्मेलन सभा अधिवेशन यस्तैमा हो
अब त्यसरी जुन किसिमले त्यहाँ मान्छे आए ती मान्छेहरू अहिले तपाईँले भने जस्तै अघि भने जस्तै एमाले हुँ भनेर नाक देखाएर मुख देखाएर हिँड्न पनि अहिले गाह्रो अवस्थामा अब उनीहरू गाउँ फर्किँदा उनीहरूको इज्जत कहाँ पुग्ला, ती आएका मान्छेहरूको इज्जत।
होइन। त्यसरी अपमान पनि गरि नहालौँ होइन, किन भन्दाखेरि एमालेमै भए पनि माओवादी काङ्ग्रेस जो भए पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् है। अब जनतासँग विकल्प भएन अहिले तत्कालको लागि, के गर्ने भन्दा एउटा एउटा दलको चाहिँ हाँगो समातेर झुन्डिनु पर्ने अवस्था छ होइन।
हो।
त्यो भए उनीहरूले जनताले विकल्प खोजेका छन्, तर विकल्प भरपर्दो चाहिँ भेटिराखेको अवस्था चाहिँ छैन तत्कालका लागि। त्यो भए हुनाले के गर्ने त भन्दाखेरि ल एमालेमा जस्तो परिवारै विभाजन छ नि त यसमा त, श्रीमान एमाले छ भने श्रीमती कङ्ग्रेस होइन, छोरो चाहिँ तपाईँको चाहिँ माओवादीतिर छ भने बुहारी उता राप्रपातिर, यस्तो परिवार पनि देखाएको छु मैले।
हो।
त्यो के को लागि भन्दाखेरि चाहिँ त्यो सत्ताको वरिपरि चाहिँ तपाईँको चाहिँ झुन्डिरहने एउटा चाहिँ मनोरोग हुन्छ कि कोही कोही मान्छेको, त्यसको लागि पनि एउटै परिवारबाट विभिन्न चाहिँ दलमा त्यो बाँडिन्छन् मान्छेहरू।
अब हिजो त्यहाँ एमालेको महाधिवेशनको चर्चा सँगसँगै अन्य पार्टीहरूबाट आएका व्यक्तिहरूको पनि चर्चा भयो। निम्ता त सबैलाई गरेको थियो, शेरबहादुरलाई गरेको थियो, प्रचण्डलाई गरेको थियो, अब रासोपाको लागि गरेको थियो, भाजपा सबै 16-17वटा पार्टीलाई निम्ता गरिएकोमा अब काङ्ग्रेसबाट त पूर्णबहादुर खड्का आउनुभयो, माओवादीबाट अध्यक्ष आउनुभयो, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पुगे, त्यहाँ पुगेर भाषण पनि गरे।
होइन, लिँदैन त पुग्छन् नि, भाषण गरिहाल्छन् नि, ओलीको बासो न पऱ्यो नि त होइन। त्यसो भए उनीहरू जस्तो प्रचण्ड गएनन्, प्रचण्डलाई अलिकति इच्छा हो ओलीसँगको त्यो अढाई अढाई वर्ष कार्यकाल चाहिँ बाँडीचुँडी खाउँ भनेको थियो नि त, त्यो नपाएको चाहिँ उनलाई चाहिँ त्यो एउटा तुस बाँकी नै छ।
हो।
र जस्तो विप्लवको पनि त्यहाँ भाषण सुन्नु होला तपाईँले, हिजोको कार्यक्रमको प्रमुख आकर्षक चाहिँ विप्लव भयो कि होइन।
हो हो
त्यो सभामा एक एकवटा चाहिँ त्यो म्यान अफ the match भन्छन् नि खेलमा, हिजोको म्यान अफ the match चाहिँ विप्लवै भयो हुने। र तपाईँको चाहिँ नि जस्तो राजसभाबाट पनि गए, अरू अरूबाट पनि गए, तर देउबा नजानुको चाहिँ कारण अर्कै थियो।
हो। के थियो
त्यो डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो
त्यहाँ मान्छेले पिट्छ भनेर नगए हो,
उनलाई त बिचरा डरै हो,
त्यहाँ आएको मान्छेले हाल्ला भन्ने डर त्यो होला र भने
डरै हो, त्यही हो
त्यो सार्वजनिक कार्यक्रममा खासै देखिनु भएको छैन, त्यो पनि त्यसकै डरले हो अहिले पछिल्लो समयमा।
होइन। बिचरा यस्तो त यो उमेरमा पिटाइ खानु त साह्रै बेइज्जती हो नि त होइन। हिजो श्रीमतीको कारणले पिटाइ खाइयो, आज ओलीको कारणले खाइएला भन्ने डर त डर हुनु त स्वाभाविक पनि हो नि।
तर फेरि चुनाव उठ्ने कुरा त गर्दैछ नि देउबाले त, त्यो डर भएको मान्छेले चुनाव उठ्छ भन्दैन,
डडेलधुराबाट चुनाव त जित्छन् देउवाले, जित्छन्
जित्छन्, उठ्ने आँट गर्छन्,
होइन। आँट गरे पनि नोमिनेसन गरेर घरमै बसे पनि चुनाव चाहिँ जित्छन् है। डडेलधुरावासीले उनलाई चाहिँ जिताउँछन्।
त्यस्तो छ है डडेलधुरा क्रेज देउबाको।
छ हो नि, देउवाको क्रेज राम्रो छ। अब तपाईँ हामीले चाहिँ रिस गरेर हुँदैन, चुनाव उनीहरूले जित्छन्
अब यो एमालेको तिरको अहिले जुन महाधिवेशनपछि आज जुन बन्द सत्रको मिटिङ भइरहेको छ त्यसमा अब केपी शर्मा ओली एमालेमा बस्छन् कि निस्किन्छन् या ईश्वरले जित्छन् कि के छ भनेर हिजो त रमाइलो रमाइलोमा त्यो दिन बित्यो बित्यो, अब एक किसिमले भने शक्ति पनि देखायो। अब महासङ्कट त ओलीलाई आज छ नि होइन
होइन। आज छैन उनले जस्तो अस्ति विधान संशोधनको विषय आएको थियो नि, थायी कमिटीमा उनी अल्पमतमा थियो, त्यो सकेनन्।
कि भोलि हो? अह
अहिले केन्द्रीय कमिटीमा चाहिँ नि तपाईँको चाहिँ ताली ठोकेर पास गर्ने भन्ने कुरो भएको छ र पुरानै उसमा आउने भइहाल्यो त उनीहरू।
अह
जस्तो यहाँ अहिले मलाई चाहिँ मेसेन्जरमा पठाइदिएको थियो, यो तपाईँको चाहिँ नि पार्टी अध्यक्ष 1 होइन, वरिष्ठ उपाध्यक्ष 1, अनि उपाध्यक्षहरू तपाईँको चाहिँ क्रमशः कस्तो गरेका छन् भने 6 जना उपाध्यक्ष राखेका छन्, अनि महासचिव 1। यहाँ म हेर्छु आधिकारिक नै भनिदिउँ न, त्यो हिसाबले जाने भयो, किनभने भाग सबैलाई पुर्याउनु पर्यो।
हो।
हिजो त्यहाँ हाम्रो दुर्गा बहिनीको त्यहाँ मासु पसल छ कि खसी, यसो त भाग लगाउँछन् कि होइन, बाघको मासु भन्ने चाहिँ हुन्छ नि त।
अह अह मासुको भाग बराबर लाउनु पर्यो, पुर्याउनु पर्यो।
त्यो सबैलाई चाहिँ नि पुर्याउनु पर्ने भयो हुनाले अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, उपमहासचिव 3, सचिव 7 जना, थायी कमिटी 45 जना, पोलिट ब्युरो 59 जना, केन्द्रीय कमिटी 301।
अह योभन्दा अगाडिकै विधान अनुसार
यही उसमा जाने भयो यिनीहरू।
चेन्ज किन गर्न सकिएन होला? ईश्वर पोखरेलकोले विरोध गर्यो भन्ने कुरा आएको छ नि फेरि।
होइन, त्यो त थायी कमिटीमै भएको थियो त।
अह विधान संशोधनको कुरा सारेको थियो अरे ओलीले अगाडि, अनि ईश्वर पोखरेलले विरोध गरेपछि ईश्वर पोखरेलको समूहले।
अब अहिले होइन, ईश्वर पोखरेलले मात्रै होइन, त्यो थायी कमिटीमा ओली अल्पमतमा छन् कि, त्यही भएर अहिले केन्द्रीय कमिटीको बैठक चलिरहेको छ नि त भृकुटी मण्डपमा।
हो।
त्यही चाहिँ बहुमत फेरि केन्द्रीय कमिटीमा ओलीकै छ, त्यो भए हुनाले उनले चाहिँ थाईलाई चाहिँ पाखा लगाएर केन्द्रीय कमिटीको बैठक राखेको हो कि
जस्तो अब केपी शर्मा ओलीलाई के छ, ढुक्क छ हुनुहुन्छ उहाँ अब यो फेरि अध्यक्षमा दोहोरिने कुरामा?
होइन। अब यो लास्ट टर्म सकिएपछि जसो गरे पनि हुँदो रहेछ।
अह
आफैले चाहिँ प्रस्ताव राखे दुई कार्यकाल, अब आफै चाहिँ अब चाहिँ त्यस्तो गर्दै हिँड्छन्।
70 वर्ष।
यो त कस्तो गर्नु बरु मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरिदिएँ भने
अह
म नमरुन्जेलसम्म अथवा म आर्यघाटमा मलाई दाह संस्कार नगरुन्जेलसम्म पार्टी अध्यक्ष म नै हुनेछु भनेर त्यो चाहिँ बरु विधान पास गरे हुन्थ्यो कि।
अह योभन्दा अगाडि अस्तिको पत्रकार सम्मेलनमा ओलीले भन्नुभएको थियो नि त, अब रोनाल्डोले दुईचोटि गेम जिती भनेर फेरि खेल्न छोडेको छ र सकुन्जेल त खेल्न पर्यो नि भनेर भन्नुभएको छ।
अब ओलीले त म जानेकै त्यहाँ थुतुनु चलाउन हो, अब अरू त के जाने छ र खुरापाती गर्न जाने छन्। अनि उखान टुक्का चाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ होइन, यस्तै यस्तै मात्रै जाने छ। र उनले चाहिँ
तर पार्टीभित्र त उहाँको आकर्षण छ, जसले जे भने पनि।
होइन त्यो त देखिहाल्नु होला नि त हिजोको मास, मैले अघिल्लो अधिवेशनको कुरो गरेँ नि चितवनको मास कति थियो हिजोको, अनि कतिको आकर्षण भन्ने कुरो त त्यहीँबाट प्रश्न भइहाल्छ नि।
हो, तर भनौँ न केन्द्रीय समिति या यो पदाधिकारीहरूमा त आकर्षण छ उहाँको।
त्यो त हुन्छ नि, जस्तो होइन त्यो त हुन्छ नै, त्यो स्वाभाविक पनि हो। कम्युनिस्ट पार्टी भनेका छन्, कम्युनिस्ट भए पनि ठगनिस्ट भए पनि होइन, यो चोट्टाहरूको ग्याङ हो भन्छु कि म यो।
हो हो।
अब यो पार्टीको एउटा संरचना जुन हुनुपर्ने हो नि, पार्टीको संरचना भन्दा पनि तपाईँको चाहिँ त्यो लुटेराहरूको चाहिँ त ग्याङ हुन्छ नि, त्यस्तो सरदारको चाहिँ काम गरिरहेका छन् कि ओलीले।
हो।
त्यही भएर मैले के भनिरहेको छु भने एमालेका कार्यकर्ताहरूलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने तपाईँहरूले केपी शर्मा ओलीकै प्रस्तावलाई पारित गर्नुहोस् भनेको दुई कार्यकाल उमेर त्यो पारित गर्नुहोस् र सम्मानजनक बिदा गर्नुहोस् ओलीलाई, नत्र भने भोलिका दिनमा तपाईँको चाहिँ केपी शर्मा ओली एरेस्ट पर्दैछ, राज्यले एरेस्ट गर्दैछ ओलीलाई भने गर्छन्, गर्दैछन्,
गर्छन्, पक्राउ गर्छन् ओलीलाई, सक्छ। हिजोको त्यो भिडले राज्य आत्तिँदैन
त्यस्तो हुन्छ। राज्य त निर्मम हुन्छ,
खोइ त।
नआत्तिनु न, हरेक एउटा समय हुन्छ नि, हरेकको समय हुन्छ। अनि त्यो बेलामा के पार्टीलाई चाहिँ टुरो बनाउने त? एमालेका कार्यकर्ताले यसो जवाफ दिने कि नदिने अब ल भन्नुहोस्।
त्यो त ओलीलाई बचाउनको लागि भए पनि यसपालि के अध्यक्ष ओलीलाई नै बनाउनु पर्ने छ क्या।
होइन ओलीलाई होइन,
यदि अध्यक्षबाट केपी शर्मा ओली हट्यो भन्दा तपाईँले भने साँच्चीकै पक्राउ पर्छन्, अध्यक्ष नै हुन्जेल त उहाँ शक्तिशाली हुनुहुन्छ, कार्यकर्ताले विरोध गर्छ, त्यस कारणले पक्राउ गर्न सक्दैनन्।
त्यस्तो हुँदैन। जस्तो 2017 साल पुस 1 गते स्मरण गर्नुहोस्, 2/3 भनिएको थियो नि त बीपी कोइरालाको सरकार, राज्यले एरेस्ट गर्यो त, घर घरमा दीपावली मनाएको थियो जनताले, त्यही अवस्था हुन्छ।
हो। यो
एमालेका घर घरमा दीपावली मनाउँछन् ओली एरेस्ट भएका दिन। यो त चाहिँ तपाईँको कस्तो भने पार्टी अध्यक्ष हो ओली, केपी ओलीका पछाडि आकर्षक होइन नि त त्यो त पार्टी अध्यक्षप्रतिको चाहिँ आकर्षण हो क्या त्यो। जाने केही छैन, व्यापार छैन, व्यवसाय छैन, खेती किसान गर्न जान्दैन नि, के गर्ने भन्दा उही ओलीको गुणगान गायो, एउटा केही पद पाइन्छ अनि उही मौका पायो, लुटीको खाइको हसुरीको।
भनेपछि ओली पक्राउ परेको दिन घर घरमा दीपावली मनाउँछन् एमालेकै कार्यकर्ताले, जनताले त्यसै मनाउने नै भए।
एमालेकै कार्यकर्ताहरूले हेर्दै जानु न अब कुन कसुरमा भन्ने कुरो हुन्छ। एउटा भए पो, दुईवटा भए पो, तिनवटा भए पो, चारवटा भए पो, पाँचवटा, दर्जन हुन्छन् काण्ड, दर्जन हुन्छन् काण्ड।
तत्काल पक्राउ पर्ने काण्ड चाहिँ के हो?
त्यो त राज्यले कुन कसुरमा गर्ने हो? जस्तो गिरिबन्धुमा पनि गर्न सक्छ होइन। तपाईँको चाहिँ नि यति ओम्नीका काण्डहरू छन् नि, महाकाली सन्धिकै चाहिँ प्रसङ्ग निकालेर देशद्रोहको मुद्दा पनि चल्न सक्छ नि। 23 गतेको घटनालाई आधार मानेर मानवता विरुद्धको अपराधमा एरेस्ट गर्यो राज्यले भने के गर्नुहुन्छ त्यो बेलामा?
अस्ति मानवता विरुद्धको रिट हाल्ने व्यक्तिलाई त दिमाग खुस्किएको रहेछ भनेर ओलीले भने।
होइन, रिट हाल्ने व्यक्ति दिमाग खुसिया थियो भने त उनी त पाटन अस्पतालमा उपचार गर्न जान्थे नि, अदालत जान्छन्। त्यसो हुनाले ओलीकै तपाईँको चाहिँ नि मानसिकतामाथि विचलन आएको भन्छु कि मैले। त्यो भए हुनाले उनले त्यो शब्द प्रयोग गरे
ओलीलाई पक्राउ गर्नको लागि यो सरकारसँग क्षमता छ?
होइन। तपाईँको चाहिँ नि राज्यले
अहिलेको ओलीको भाषामा भन्यो भने म्यादी सरकार।
होइन, उनको पनि त सरकार म्यादी नै त रहेछ नि। हेलिकप्टर चढेर त तपाईँ भागे होइन, म भागे होइन, होइन र? सबै सरकार म्यादी सरकार हुन्
अनि यो म्यादी सरकार अब त झन्डै 2.5 महिनाभन्दा समय छैन सरकारको। 2.5 महिनाको बिचमा त अब त्यो ओलीको लागि कागजपत्र मिलाउन पनि समय पुग्दैन यदि पक्राउनै गर्ने हो भने पनि।
होइन, कागजपत्रै चाहिँदैन नि
3 महिना के हेरेर बसेको थियो यदि पक्राउनै गर्ने हो भने?
होइन। अधिवेशन सकियोस् भन्ने कुरा हो,
अधिवेशन सक्न दिएको हो, तयारी त हुन्थ्यो नि यदि पक्राउ गर्ने थियो भने।
सक्न दिएकै हो। होइन, त्यो तयारी नै पर्दैन। तपाईँको चाहिँ नि एउटा प्रहरीको चाहिँ प्रहरी जानु पनि पर्दैन। त्यो जुन ओलीलाई सेक्युरिटी दिने प्रहरी छन् नि, हेडक्वार्टरबाट चाहिँ जान्छ अकिटकीमा होइन। प्रहरीलाई त चेन अफ कमान्ड हुन्छ नि, गर भनेपछि गर्नै पर्छ कि, समातेर ल्याऊ यहाँ भने सकिगयो नि।
हो हो,
उनकै त सेक्युरिटी वरिपरिकाले एरेस्ट गरेर ल्याउँछन्
धम्कीदेखि त डराउँछौँ। महेश बस्नेतको धम्की, 1 लाख कार्यकर्ता छिराउँछु सिंहदरबार।
होइन। त्यो धम्कीले केही, मैले फेरि पनि भने महेश बस्नेतलाई थुतुनु तपाईँ पनि धेरै नचलाइदिनुहोस् होइन, किनभने काजी हो बस्नेत, चार काजी मध्येको त बस्नेत पनि काजी नै हो नि, पाजी जस्तो कुरा नगर्नु।
हो।
2.5 लाखको सङ्ख्यामा रहेका सेना सशस्त्र जनपद प्रहरीले त जोगाउन नसकेका ओलीलाई महेश बस्नेत आफू एक्लैले चाहिँ जोगाउँछु भनेर चाहिँ यो पानीमा पारे जस्ता कुरा चाहिँ नगर।
महेश बस्नेतले भनेअनुसार अब 1 लाख भन्दाखेरिमा 10,000 जति मान्छे चाहिँ आउँछन् महेश बस्नेतले बोलाउँदाखेरि पनि।
एजेन्डा के त
ओलीलाई पक्राउ पऱ्यो भने
ठिकै पऱ्यो भनिदिन्छन्
5 लाख भनेको ठाउँमा 20,000 मान्छे आए, अब 1 लाखभन्दा कति हजार आउने हो?
होइन। त्यसरी त्यस्तो हुँदैन नि, ज्यालादारी हुन् कार्यकर्ता भने भन्नु ल। एमाले
पेट्रोल मासु भात।
त्यता पनि लाग्दैनन्। अब यो बुझ्दै गए यिनीहरू चाहिँ लुटाएर छन्। मैले भने नि तपाईँलाई, पहिले पहिले चाहिँ सोले भन्ने फिल्म तपाईँलाई थाहा छ? पहिलेका चाहिँ त्यो डकैती युग थियो कि, जस्तो फिल्मको पनि एउटा त्यो मौसम आउँदो रहेछ, जस्तो प्रेम कथामा आधारित फिल्महरूको एउटा चाहिँ सिजन चल्छ, अर्को भनेको चाहिँ तपाईँको चाहिँ एक्सन मुभीको चाहिँ हुन्छ, अनि अर्को चाहिँ आर्ट मुभी, अनि पुरै राम्रा राम्रा गीतहरू भएका चाहिँ होइन सङ्गीत प्रिय चाहिँ त्यो किसिमका चाहिँ फिल्महरू बनिया हुन्छन्।
हो।
र डकैती युग पनि थियो कि, एकदम त्यो जङ्गलमा बस्ने त्यो वीरप्पनहरूको चाहिँ जुन हुन्छ नि त्यो सोलेमै पनि देखाउँछ नि त।
हो।
त्यो डकैती युग, त्यो डाकाको सरदारको रूपमा काम गरेका पार्टी अध्यक्षलाई बचाउनका लागि त एमालेका कार्यकर्ता आउँदैनन्। अब झोले नै आयो भने त बेग्लै कुरो होइन, के का लागि बचाउने?
हिजो
महाकाली बेच्ने देश बेचुवालाई जोगाउनका लागि एमालेका कार्यकर्ता आइदिनु पर्ने सडकमा गोली खान्छन्। 23 र 24 गते जुन नरसंहार हो नि त्यो केही पनि होइन। यदि त्यसरी चाहिँ तपाईँको चाहिँ नि आधार र प्रमाणसहित राज्यले चाहिँ कुनै पनि अपराधीलाई एरेस्ट गर्दाखेरि त्यो अपराधीलाई जोगाउनका लागि सडकमा आउँछन् त गोली खान्छन्।
हिजो भन्दै थियो त त्यहाँनिर हामीले त्यो सिंहदरबार जलाएको बिर्सेका छैनौँ, संसद भवन जलाएको बिर्सेका छैनौँ।
ए त्यो त मैले पनि बिर्सिएको छुइनँ नि। तपाईँको चाहिँ नि त्यो त मेरो देशको केन्द्र हो नि सिंहदरबार त। त्यो सिंहदरबार मात्रै जले होइन नि, त्यो त चाहिँ नेपालीको चाहिँ तपाईँको स्वाभिमान जलाइएको हो नि।
हो।
यो मानेमा त जसले भने पनि त्यो त ठिकै कुरा हो नि। जस्तो त्यहाँ तपाईँको कस्तो हुन्छ भने माथि सेतो दरबार, फोहोरा दरबार तपाईँले कतिको नाम सुन्नुभएको थियो होइन, वीर शमशेरको दिने समयमा त्यो निर्माण गरिएको थियो। त्यो घर पनि तपाईँको आगलागीमा परेको थियो कि त्यहाँ विभिन्न किसिमका कला संस्कृतिको चाहिँ त्यो झल्को थियो कि त्यहाँ, ती सबै गए। सिंहदरबार पनि त्यही भएको थियो। सिंहदरबारको त अर्को तपाईँलाई म भनिदिन्छु, जति बेला चन्द्र शमशेरले सिंहदरबार निर्माण गरे नि त्यो एउटा गलैँचा थियो, त्यो ग्यालरी उठक भन्छ क्यारे होइन, त्यो बेलादेखि राखेको त्यो गलैँचा छ नि, बिचमा कसैले धुने जमर्को गरेनछन्। अनि जब त्यो 62 63को कथित चाहिँ तपाईँको आन्दोलन भयो नि, त्यो आन्दोलन पश्चात चाहिँ होइन यो त साह्रै फोहोर भयो, त्यो बेलादेखि सयौँ वर्ष भइसक्यो, 73,000मा एकजनाले ठेक्का लिएर चाहिँ धोएको थिए।
हो।
त्यो पनि जलो, अब इतिहास जलो नि हाम्रो,
हो, त्यस कारणले त अब कारवाही हुनुपर्छ, कारवाही गर्छौँ, कारवाही गर्छौँ भनेर भन्दैछन् ओली।
कारवाही परिरहेको छ नि त।
अब
उनलाई पालो आइसक्यो, उनको पालो अब
त्यही पालो आउँछ भनेर त त्यो त शक्ति प्रदर्शन गरेका होला नि हिजो।
है शक्ति प्रदर्शन त त्यो फितलो शक्ति प्रदर्शन हो होइन। तपाईँको यो कोही अजम्बरी चोला हुने छैन होला, पापा मात्रै गरे पुण्य खोलै खोला, कुन बाटो तरिन्छ भन्थे रे चाहिँ तपाईँको चाहिँ नि रावण कंसले पनि।
एमाले अजम्बरी हो हिजो भनेछ ओलीले भने एमाले अजम्बरी पार्टी हो।
अनि त्यो त उसले पनि भन्थ्यो नि त, प्रचण्डले पनि माओवादी अजम्बरी नै हो भन्थ्यो नि त। खोइ त माओवादी अहिले छ त प्रचण्डको माओवाद खोइ कहाँ हो? यी सबै मुखले बोल्न जानेका छन् कि यिनीहरूले ट्याउ ट्याउ जनतालाई चाहिँ तपाईँको चाहिँ झुक्क्याउने चाहिँ सिपालु छन्, खप्पिस छन्, देशद्रोह गर्न जानेका छन्, जनता मार्न जानेका छन्, तपाईँको चाहिँ हत्या हिंसा र चाहिँ तपाईँको अराजकताबाट चाहिँ राजनीतिमा चाहिँ तपाईँको रुमल्लिएका होइन यिनीहरू पिशाचहरूले चाहिँ बोलेका कुरामा के बहस गर्ने तपाईँहरूले?
तपाईँले कार्यकर्ताहरू नै खुसी हुन्छन् यदि ओली पक्रिए भने भन्दै हुनुहुन्थ्यो।
हो नि
त्यस्तो हो भने त यदि एमालेमा केपी शर्मा ओली कार्यकर्ता त्यति धेरै अनपपुलर छन् भने त ल ईश्वर पोखरेललाई जिताइदिए भइगयो नि त
होइन, मैले त अघि नै त्यही भने त।
यही महाधिवेशनमा।
जस्तो यस्तो छ नि त, पार्टी अध्यक्ष भइसके पछाडि त अटोमेटिक चाहिँ उनले मनोनित गर्ने हुन्छन् प्रतिनिधि होइन, उनको पनि त छ नि वर्चस्व त पार्टीमा होइन।
हो।
उनले आफ्ना आफ्ना मान्छेलाई ठाउँ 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 राखेको हुन्छ कि डाँडो पनि आफ्नो हातमा भएपछि। जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँहरूको समयमा त्यो कतिको अनुभव होइन, हाम्रा पालामा हामी केटाकेटी हुँदाखेरि त्यो जन्ते बाख्रो भन्थे कि बिहे हुन्छ नि छरछिमेकीको, आलीको डिलमा बस्ने अनि टपरामा चाहिँ भात राखिदिने, अनि यसो त जन्ते बाख्रा झोल सरेर पारिदिने।
हो।
अनि जस्तो अब तपाईँ पनि आलीमा बस्नु भएको छ भने अब भान्से को त तपाईँको बुवा हुनुभयो भने तपाईँलाई चाहिँ दुई चार पिस बढी नै हुन्छ होइन, हामीलाई चाहिँ तुरुक्क झोल राखिसक्न पाएन चुइन्थ्यो कि।
हो।
भने पार्टी अध्यक्ष भएपछि त आफ्नो होइन नजिकका चाहिँ को को छन् उनीहरूलाई राख्ने हो नि त। जस्तो तपाईँलाई उदाहरण दिन्छु, यो ललितपुर उपमहानगरपालिकाको चाहिँ एमालेको चाहिँ अधिवेशन भयो, त्यहाँ आफ्नो भाइलाई नै चाहिँ तपाईँको जिताउनको लागि केपी शर्मा ओलीको श्रीमती राधिका शाक्य 3 दिन बसेका थिइन्, 3 दिन 3 रात, 6 भोटले चाहिँ चुनाव जिताइन्। अनि उनीहरू नै आउने हुन् प्रतिनिधि, अनि ओलीलाई नहालेर कसलाई हाल्छन् त?
भनेपछि यो के अरे उम्मेदवार छनौट गर्ने बेलामै सेटिङ भइसकेको छ।
त्यो पहिले नै तयारी गरेका हुन्छन् कि
त्यस कारणले यो धुमधाम गरेको आफै जित्नको लागि हो,
आफ्नो आफू जित्नका लागि।
ईश्वरलाई जिताउनको लागि त होइन।
अब यस्तो छ नि त, जस्तो अब अहिले कार्यकर्ताहरू चाहिँ तपाईँको प्रश्न सबै खुलिसकेका छैनन्, सबै खुलेका छैनन् है।
हो।
त्यो मौन रहेका कार्यकर्ताहरूले चाहिँ ईश्वरलाई भोट हाल्यो भने त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि। किन भन्दाखेरि दास त होइन नि त एमालेका कार्यकर्ता, मैले अघि नै भने नि तपाईँलाई, सबैले दासत्व स्वीकार गर्दैनन् कि, दासत्व स्वीकार नगर्ने पनि पङ्क्ति छ, ठुलो पङ्क्ति छ एमालेमा।
हो। हो हो।
त्यो भए हुनाले हेरौँ, अब आज रसाकसी आजदेखि सुरु भएको छ
भोलि त मतदान नै हुन्छ।
होइन। ओलीले अलिक चाहिँ तपाईँको कम्पिटिसन जस्तो हुने भयो भनेदेखि लम्ब्याइदिन्छन्, हार्ने भयो भने त्यहाँ कुटाकुटै हुन्छ,
कुटाकुटै हुन्छ
रणमैदान बन्छ, हेर्दै जानु न।
पार्टीभित्रै कार्यकर्ता बिच,
पार्टी आफै आफैमा आफै आफै हेर्नु न
नेता नेताबिच कुटाकुट हुन्छ भनेपछि।
होइन। अस्ति कर्ण थपालाई त्यहाँ घोक्र्याएको देख्नु भयो नि पार्टी कार्यालय, त्यो त कास्टिङ मात्रै हो, फिल्म त अब सुरु हुन्छ एमालेभित्र।
हो हो। यसरी कुटाकुट भयो भने त यो महाधिवेशन नै बितलिन सक्दैन।
अहिले चाहिँ नि ओलीको दममा भयो भने ईश्वर पोखरेल समूहले अधिवेशनै बहिष्कार गरिदिन सक्छ,
बहिष्कार गरिदियो भने के भयो र? निर्विरोध विरोध केपी ओली हुन्छ।
त्यसरी कहाँ मान्छन्? ती अन्तर्विरोध सुरु भएन, पार्टी फुटेन नि, समानान्तर कमिटी बनाएर अगाडि बढ्यो भने के हुन्छ?
पार्टी फुट्यो नि ईश्वर पोखरेललाई त घाटा हो।
है घाटा त दुवै पक्षलाई हो
ओली त जसरी पनि एमालेमा।
होइन। यिनी यस्तो के यो हामी कस्तो बहस गरिरहेको छौँ भने ईश्वरलाई घाटा कि ओलीलाई घाटा, समग्रमा चाहिँ देश र जनतालाई घाटा हो कि
यी पार्टीले के फाइदा के घाटा भन्ने के यो खासै चर्चा गर्ने कुरै होइन हुन त। अब त
होइन। यिनीहरूको यस्तो छ नि त, 46देखि अहिलेसम्म हेरौँ नि त, देश र जनताप्रति यिनीहरूले समर्पण चाहिँ के गरे, देश र जनताको पक्षमा यिनीहरूले के चाहिँ काम गरे, त्यसको त लेखाजोखा त प्रत्येक नेपाली जनताले मन र मस्तिष्कमा राखे होला नि। 23 र 24 गतेको भन्दा अर्को ठुलो चाहिँ तपाईँको चाहिँ विद्रोह चाहिँ भयो भने के गर्छन् यिनीहरू? हिजो पो हेलिकप्टर चढ्ने सौभाग्य पाए
हो हो।
होइन, बयलगाडा चढ्ने चाहिँ तपाईँको चाहिँ नि अवसर पाउँदैन यिनीहरूले।
कसले? केपी ओलीले?
केपी ओलीले मात्रै होइन, जो चाहिँ देश र जनताका विरुद्ध तपाईँको चाहिँ नि राजनीतिको आवरणमा डकैती गरेका छन् यी डाकाहरूले।
होइन, विरुद्धमा त कसले गर्छु भन्छ, जुन चाहिँ नेताले म देश र जनताको पक्षमा काम गर्छु भन्छन्।
अनि होइन पक्षमा काम गर्छ विद्यार्थीहरू पनि तपाईँको क्लासमा शिक्षकले त सबैलाई समान रूपले पढाएको हुन्छ नि, फर्स्ट हुन्छु भनेर एक्जाम दिने हो नि, सबै त फर्स्ट हुने, फर्स्ट हुने त एकजना हो होइन र।
हो हो।
अनि परीक्षामा विद्यार्थीहरू जुन हिसाबले चाहिँ उत्तर पुस्तिकामा लेख्छन् नि त्यही अनुसारले नम्बर दिने होइन।
हो।
अनि नम्बर दिँदाखेरि तपाईँ कति दिनुहुन्छ यी नेताहरूलाई ल भन्नुहोस् त, जसले चाहिँ तपाईँको राजनीतिक आवरणमा डकैती मचाएका छन्, ल भन्नुहोस् त।
विश्वास छैन नेपाली जनतालाई यिनीहरूप्रति।
छैन।
नयाँले पनि त केही गर्न सकेन, नयाँ पार्टीहरूले
नयाँ पार्टीले त पुरानाले जे गरे ती चाहिँ तपाईँको चाहिँ नि दोहोऱ्याउने होइन।
दोहोऱ्याइदिए।
त्यो दाल भात तरकारी हुन्छ नि, त्यो अचार यसो चटनी हो क्या यिनीहरू अलिअलि यसो चाहिँ नि।
अह अह
तपाईँको अरुण उपत्यकाको एउटा गीत सम्झिन्छु कि, छम मार छम भँगेरी है नाच्यो, छम मार छम है भँगेरी नै नाच्यो, लै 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 बरीमा लै लै चुला र चौकैमा भने खाना खाइसके पछाडि त्यो चुला चौका हुन्छ नि, त्यो अलिअलि यसो झरेको हुन्छ नि, भँगेरा भँगेरीलाई त त्यही हो।
अह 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 हो हो।
हो यी साना भने नयाँ आएका दलहरू पनि यसो केही पोखिन्छ कि राज्यको चाहिँ यसो भनेर त्यो टिपटाप पारेर कापको पार्न आएको मात्रै हुन्, नत्र खोइ के त यिनीहरू योजना के? जस्तो तपाईँ कुनै पनि चाहिँ नयाँ भन्नुहोस् या पुराना भन्नुहोस्, मुख्य कुरो त जनतालाई रोजगारै हो नि।
अह
ल 100 जनालाई रोजगारी घोषणापत्रमा चाहिँ लेख्छन् है, रोजगार दिन्छौँ हामी, यस्तो गर्छौँ उस्तो गर्छौँ। ल 100 जनालाई रोजगारी दिने तिमीहरूसँग योजना के छ भनेर सोध्नुहोस् त, केही पनि छैन।
जस्तो अब यो अहिलेको सरकारले अस्ति दुर्गा प्रसादसँग वार्ता गर्दाखेरिमा 2 गते हामी निर्णय दिन्छौँ भनेर दुर्गा प्रसादलाई रोकेका थिए। सायद यो पुसको 2 गते, सायद यो 2 गतेसम्म एमालेको महाधिवेशन राम्रोसँग चल्यो भने त्यतिखेर नयाँ अध्यक्ष को हो भने पनि थाहा भइसक्छ होला।
पुस मोटामोटी थाहा भइरहन्छ। र जस्तो त्यो वार्ता भाँडियो भने, जस्तो दुर्गाले आन्दोलन गर्छु भनिरहेको छैन, अनि जस्तो ती हाम्रा नानी बाबु त्यो जेन्जीको आवरणमा बिचराहरूको जुन माइन्ड वास गरेर ल्याइएको थियो नि सडकमा, सडकमा देखिने दुर्गा हुन्छ, त्यो जुन दुर्घटना घट्यो नि त त्यो 23 र 24मा, त्यो त हाइज्याक भएको थियो नि त।
हो। हो। हो।
आवरणमा दुर्गा हुन्छन्, विद्रोह गर्ने समूह त अरू अरू पनि निस्किन्छन् नि।
सुशीला कार्कीले त्यो पर्खेको चाहिँ यो एमालेको महाधिवेशन पर्खेको हो।
अधिवेशनै हो
महाधिवेशनबाट के के थाहा हुन्छ र पर्खिन पर्ने?
होइन,
टुङ्गो के लाग्छ, सरकारको तयारीमा फरक हुन्छ यो महाधिवेशनबाट?
होइन यस्तो हुन्छ। जस्तो तपाईँलाई अब यो सबै कुरा त मैले मिडियामा पनि किन भन्नु होइन, तर एउटा कुरो म शाश्वत सत्य के भनिदिन्छु भने ओलीले चाहिँ नि तपाईँको चाहिँ नि अध्यक्ष जितुन् नै भन्ने हो मेरो पनि, जितुन्। उनले जुन दम्ब देखाएका छन् नि,
हो।
यत्रो चाहिँ नि हाम्रा यति कार्यकर्ता छन्, उति कार्य यहाँ छन् त्यहाँ छन् भनिरहेका छन् नि, चुनाव पनि जितुन्, राज्यले चाहिँ एरेस्ट पनि गर्छ, अनि को निस्किँदो रहेछ हेरौँ हेरौँ त हामीले पनि।
चुनाव जित्दाखेरि पनि कोही निस्किँदैन ओलीको पक्षमा सडकमा।
डढेर लागेको चाहिँ नि जङ्गललाई मृगले त छाड्छ, को हुन् ओली ल भन्नु त?
भनेपछि यदि साँच्चीकै तपाईँले भने जस्तै एमाले
त्यो त विशेष महाधिवेशनको परिस्थिति खडा गर्न सक्छन्, नत्र चाहिँ नि वरिष्ठ उपाध्यक्ष जसले जित्छ चाहिँ पार्टीको नेतृत्व उसले सम्हाल्छ।
एमाले
र तपाईँको चाहिँ नि ल ओली एरेस्ट पनि भएनन् अरे, निर्धारित समयमा चुनाव पनि भयो अरे, 18 सिटभन्दा 19 सिट आउँदैन एमालेको।
ओलीको पार्टीको एमालेको
ल तपाईँको घर धादिङ होइन, तपाईँलाई ओलीले ल बाबु मैले टिकट दिएँ उठ भन्दा भाइ उठ्ने हो र?
छ उठ्दिनँ म त।
हो, अनि अरू उठ्छन् त? यतिको युवा त उठ्दिनँ भन्छन् भने अरू उठ्छन्? उम्मेदवार पाउन मुस्किल छ ओली नेतृत्वको ओलीलाई।
ओले एमालेलाई
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जस्तो विष्णु पौडेलले पनि तपाईँको वरिष्ठ उपाध्यक्ष उनले पाएर जिते भने पनि पार्टीको चाहिँ अध्यक्ष उनी हुन्छन्।
त्यस्तो अवस्था। हो।
चरम चाहिँ विद्रोह हुन्छ नि तपाईँको चाहिँ पार्टीभित्र त।
अनि योभन्दा अगाडि उठिरहेका नेताहरू उठिहाल्छन् नि, नयाँ नउठे पनि।
जस्तो 64को चुनावमा होइन, 64को चुनावमा एमाले त थर्ड भयो हो नि त, सर्वनाक हार बिहोरेको होइन। माधव नेपालले नैतिकताको आधारमा राजीनामा दिए होइन, त्यो पनि त सर्वनाक हार हुन्छ अब एमालेको। अनि त्यति बेला नैतिकताको प्रश्न उठाउँछन् पार्टीभित्रै, तर ओलीसँग नैतिकता खोज्नेहरू पनि अब त्यहाँ रहेछन्, अब चित्त बुझाइदिनु पर्ला।
यो केपी शर्मा ओलीले त हाम्रै पार्टीले बहुमत ल्याउँछन् भन्दैछन्, तपाईँ भन्नुहुन्छ 18-19 सिट, 18-19 सिट,
होइन 18देखि 19 हुँदैन,
18-19 सिट मात्रै
19 हुँदैन ल। अनि बहुमत अरे, बेकुफ सम्झिएको छ जनतालाई। समानुपातिक निर्वाचन प्रणाली हटाएर ल चाहिँ सिङ्गल सिङ्गल जाउन् न, अनि पो बहुमत र अल्पमतको कुरा हुन्छ त्यहाँ।
होइन। जसले जे भने पनि यतिखेर गाउँ गाउँ गाउँमा जुन जरा फैलिएको पार्टी भने त एमाले नै हो नि, मान्नुहोस् या नमान्नुहोस्।
64मा ए बाबा जरा भएर के गर्नुहुन्छ धमिरा लागिसके पछाडि? जस्तो 1,30,000को हाराहारीमा तपाईँको म्यादी पनि राख्दै छैन निर्वाचन आयोगले, ती म्यादी को हुन्छन्
हो, नेपाली जनतै हुन्छ
होइन? कुन पुस्ता हुन्छ?
युवा पुस्ता।
यही जेन्जी पुस्ता होइन। अनि यही ओलीले चाहिँ हाम्रा चाहिँ साथीभाइ मारो भन्ने त छ नि त छाप। अनि एमाले हुँ मलाई चाहिँ भोट देऊ भन्दै गएपछि त्यही म्यादीले हान्छन्।
ए म्यादी पुलिसले उम्मेदवारलाई हान्छ यसपालि एमालेको
हेर्दै जानु न, यिनीहरूले हेलचेक्रै सम्झिरहेका छन् होइन, त्यही पुस्ता छ, जेन्जी पुस्ता
भनेपछि त यो चुनाव त महासङ्ग्राम पो हुने देखियो त।
होइन। यो यिनीहरूले राज्य कसरी चलाउनु पर्छ भने न्यूनतम मापदण्ड पनि यिनीहरूलाई थाहा रहेन रहेछ कि।
ओली पक्राउ नगरिकन चुनावमा गयो भने त्यतिखेरको अवस्था उल्टो हुन्छ होला है।
18 सिट
पक्राउ पऱ्यो भने चाहिँ
पक्राउ परेर अलिकति गतिलो नेतृत्व एमाले पायो भने अलिकति चाहिँ पुनर्जीवन प्राप्त गर्छ एमाले।
त्यो 20-25 सिट आउन सक्छ।
जस राम्रै सहभागिता हुन्छ सदनमा।
भनेपछि तपाईँको नजरमा अहिले अलिकति बहुमत ल्याउने, अलिक धेरै सिट ल्याउने जित्ने पार्टी कुन जस्तो लाग्छ? काङ्ग्रेस हो?
कङ्ग्रेस नै हो त्यो सङ्गठनभन्दा पनि त्यो मास बेसिक पार्टी हो कि।
कङ्ग्रेस
अनि फेरि तपाईँको कस्तो हुन्छ भने चरम अन्तर्घात हुन्छ एमाले पार्टीभित्र। जस्तो टिकट वितरण गर्दा त ओलीले आफ्ना आफ्ना मान्छे गुटका को को छन् उनलाई दिने हो नि।
हो
त्यही अघि मैले भने नि तपाईँको बुवा भान्से हो भने अलिक बढी हालिदिन्छन् भने जस्तो।
हो
अनि ओलीले नै चाहिँ तपाईँको आफ्नै गुटकालाई दिन्छन्, अनि अन्य गुटको पनि राम्रै सहभागिता हुन्छ। चुनाव जित्न पो हमे हमे हुन्छ, हराउन त सजिलो हुन्छ नि। जस्तो मलाई 100 रुपियाँ चाहियो, मसँग 95 रुपियाँ छ भने ए गोकर्ण भाइ 5 रुपियाँ ल्याउन बाबु भन्दाखेरि 5 रुपियाँ थपिदिने हो नि त, अनि 100 पुग्यो मेरो होइन।
हो
अनि 5 रुपियाँ मसँग हुन्छ, गोकर्ण 95 ल्याउ ल्याउ बाबु भन्दाखेरि त त्यस्तो कुरा गर्ने, 1-2 पुगेन भन्दाखेरि थप्ने हो। तर जस्तो 150 मत, 100-150 मत, 1000को चाहिँ रेसियोमा होइन जितेका पनि त एमालेका सांसद त छन् नि त होइन।
हो
अनि त्यो ठाउँमा ओली गुटदेखि बाहेक अन्य होइन त्यहाँ पनि छन् नि त विपक्षी। अनि उनीहरूको मत चाहिँ नि अर्को पार्टीलाई जाँदाखेरि के हुन्छ हालत? 18 पनि धेर भन्ने मैले, बिलो 10 भन्छन् नि अवस्था।
तपाईँले कङ्ग्रेसले बहुमत ल्याउन सक्छ भनेर भन्नुभयो, तर जे होस् अलिकति धेरै मत ल्याउने चाहिँ कङ्ग्रेस भन्नुभयो।
बहुमत त कुनै पार्टीको आउँदैन,
तर अहिले पछिल्लो समयमा त रासोपाले लिएर आउने कुरा छ नि, रवि लामिछानेप्रति आकर्षण ह्वात्तै बढेका छन् काङ्ग्रेसका नेताहरू त।
बढेका छन् होइन, बढाइएको छ। काङ्ग्रेसको नेता तपाईँले होइन, तपाईँले भनेको चाहिँ नि ऊ होला सुनिल शर्मा भन्ने होइन,
काङ्ग्रेसको नेताहरू तारन्तार भेट्न गएका छन् रवि लामिछानेको नखुमा। सुनिल हो
त्यो अपहरणकारीको कुरा नगरौँ। त्यहाँ राज्यले चाहिँ तपाईँको चाहिँ न्यूनतम बेसिक स्यालेरी दिनुपर्ने हो नि नर्सलाई। सञ्चार माध्यममा ठुला कुरा आदर्शका कुरा गरेर चल्दैन। 10,000 रुपियाँ स्यालेरी दिएको छ, गएर सोध्नुहोस् न त्यहाँ हस्पिटलमा त्यहाँ स्टाफ नर्सहरूलाई।
कसलाई? नर्सहरूलाई।
अब अहिले बढायो भन्ने सुन्दैछु काहीँ कहीँ, 19,000 कि कति पुर्याएका छन् रे। राज्यको मापदण्ड र उनले दिएको चाहिँ एउटै हुन्छ। हाम्रा अगाडि आदर्शका कुरा नगर टोली हो तिमीहरूले। त्यही भएर चाहिँ तपाईँको हेर्नुहोस्, भेडा भेडासितै बाख्रा बाख्रासितै एउटा चाहिँ नि ठगलाई भेट्न एउटा अपहरणकारी जान्छ भने यो समाचार बनाउनु पर्ने विषय नै होइन कि।
नौलो कुरो होइन। हस् त, समय र संवादको लागि धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि।